ल
को खेलमा
दाइ नमस्कार।
प्लेयर अफ the match हुनुभएको छ देवेन्द्र परियार, उहाँलाई हामी बधाई दिन चाहन्छौँ र यो प्लेयर अफ the म्याचको प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुन म यसै क्लबका अध्यक्ष श्री बालकृष्ण कुमार, त्यसै गरी समाजसेवी
सन्चै आराम हुनुहुन्छ? ए अलिअलि हाल्यो यसो यसो काम नपाउँदा। हो मिन्समै हो सर। हस् दाइ।
Third set.
ल है ल, अब यो हो अन्तिम बलिङ हुन सक्छ है यो बमक युनाइटेडको। वाउ, उत्कृष्ट स्पाइकसँगै गेम फिनिस गरिसकेको छ गलकोट भलिबलले।
NRC
आ त के हो अमृत त राम्रो देखियो। पाल्पाको रामपुर र अहिले चाहिँ म यहाँ रामपुरमा छु। अनि आज चाहिँ तपाईँहरूलाई भलिबलको गेम निकै चर्चित अहिलेको नेपालमा चर्चित निकै हिमाल सुनारीहरू भर्सेस सन्जु विक्रम शाह बिच यो गेम हुँदैछ। तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु। यहाँ त यता चाहिँ सन्जु विक्रम शाहको टिम छ भने यतापट्टि चाहिँ हिमाल सुनारीहरूको टिम छ, आयोजक टिम भनौँ है। यसरी सुरु हुनेवाला छ। ल यहाँनिर तयारी अवस्थामा। ल आज चाहिँ मान्छेहरू हेर्नु होला है कति छ भन्ने कुरा। ल यतातिर मान्छेहरू भरिया छ, किनभने आज सार्वजनिक बिदाको दिन पनि हो। अनि ल यसरी ल यो खालको चाहिँ छ है। यो भिडियो सबैको लागि त नहुन सक्छ, यदि तपाईँहरू भलिबल लभर हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि रुचाउनुहुन्छ यो भिडियो।
गर्दछु। त्यस्तै गरी भलिबल प्रेमी पूर्व भलिबल खेलाडी नीलकण्ठ सिग्देल दण्डगीतालाई पनि म अगाडि बोलाउन चाहन्छु र यस ट्रफी दिनको लागि म क्लबका अध्यक्ष बालकृष्ण कुमारज्यूलाई अनुरोध गर्दछु।
ल तपाईँहरूले रुचाउनु भएको निकै चर्चित चर्चित खेलाडीहरू अब हेर्नुहोस् है।
कृपया फत्तबहादुर मल्ल, देवप्रसाद पौडेल र नीलकण्ठ सिग्देलज्यूलाई म स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अब चाहिँ घमासान गेम हुनेवाला छ यसरी। ल हेर्नुहोस् है नजिकैबाट तपाईँहरूको रुचाउनु भएको तपाईँहरूको एकदमै मन मनमा बस्न सफल खेलाडीहरू।
म्यान अफ the म्याचको पुरस्कार लिनको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल अब केही बेरमा गेम सुरुवात हुनेवाला छ। ल हेर्नुहोस् यहाँ नेपालको अहिले निकै चर्चित चर्चित भलिबल टिमहरू छ यहाँ। आज चाहिँ यो दुईटा
प्रतिस्पर्धी टिम ए र टिम बी को दुवै खेलाडी तथा अफिसियल, दुवै टिमको अफिसियल खेलाडी तथा अफिसियल परिचय गराउन चाहन्छु।
लगभग अहिलेसम्मको उसमा हेर्ने हो भने दुईवटा टिम नै फाइनल पुग्ला भन्ने सबैको अनुमान हो।
टिम ए तर्फ हुनुहुन्छ एनवाई सिनारे खाती गलकोट बागलुङ।
अनि यसरी
Player number 3 Dipsan Sai Thakuri, player number 5 Sanjog Pariyar, 6 Biswas Adhikari AD, 8 Devendra Pariyar, player number 9 team captain Sanjay Bikram Shah, player number 15 Jeevan Sunar र team libero player number 12 Rajan Dharlani Magar.
छ अहिले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। ल
Team B आयोजक Bhambak United Club Rampur, player number 3 Amrit Gaha team captain, player number 4 Asim Thapa, player number 5 Indra BK, player number 6 Aslim Rana, player number 8 Santosh BK, player number 9 Rabi KC, team libero 12 player number 12 Kunjan Sai Thakuri र टिम प्रशिक्षकमा हुनुहुन्छ Bibas Ale Magar.
ल Rabi KC
Thank you.
विवास आले चाहिँ टिम प्रशिक्षक यहाँनिर है, सेटर त कोचमा। ल गेम सुरुवात भएको छ, तर यहाँ बल आउट, सन्जु विक्रम शाहको बल आउट हुन पुगेको छ।
अङ्क चाहिँ भम्बक युनाइटेडलाई। यहाँ हेर्नुहोस् रवि केसी बल राइट, लगातार अङ्क भम्बक युनाइटेड। अहिलेको गेम चाहिँ भम्बक युनाइटेड भर्सेस गलकोटको गेम चाहिँ हुँदैछ है। बलिङमा अमृत थियो, स्पाइकमा सन्जु विक्रम शाह, निकै उत्कृष्ट स्पाइकसँगै बल आउट हुन पुगेको छ, त्यसैले टच आउट,
Hello.
त्यसैले अङ्क भम्बक युनाइटेड।
Bambak United 3,
पुनः सर्भिसमा अमृत गा, बल राम्रो।
931, 1 3,
ल यो खालको चाहिँ छ है। म तपाईँहरूलाई बिचबिचमा देखाउँदै गर्छु। अमृत केसी ब्लकमाथिबाट प्रहार गर्दै, तर बल कन्ट्रोलमा छ। दुईजना निकै मुख्य मुख्य खेलाडी यहाँ बिच भिडन्त, सन्जु भर्सेस रवि केसी भइरहेछ यहाँ।
2 3,
बल
3 equal,
ब्लकसँगै 3 बराबर,
3 बराबर,
3 बराबर। निकै उत्कृष्ट स्पाइक त थियो, तर बल कन्ट्रोल भइसकेको छ। र यहाँ
4 3,
राम्रो प्लेससँगै अङ्क भम्बक युनाइटेडलाई। सर्भिसमा रवि केसी, ओ उत्कृष्ट स्पाइक,
4 equal, 4 बराबर,
त्यसैले अङ्क बराबर। बल पुनः कन्ट्रोलमा, बल बाहिरिएको छ, राम्रो स्पाइकसँगै अङ्क गलकोट
5 4,
5-4। उत्कृष्ट स्पाइक थियो, तर उस्तै राम्रो ब्लक, सन्जुको उत्कृष्ट स्पाइकबाट अङ्क गलकोटलाई नै 6-4।
6 4,
यो खालको चाहिँ छ है। वाउ, हेरौँ अब के हुन्छ। बल टच आउट सँगै अङ्क भम्बकलाई 5-6।
5 6,
राइटै छ बल, पुनः बल कन्ट्रोलमा, उत्कृष्ट स्पाइक।
6 7.
अब विश्वास अधिकारीको स्पाइक हेरौँ है, तर बल छिरिसकेको छ, त्यसैले अङ्क गलकोट 8 भम्बक 7। ल
First set, end of time out.
यति बेलाको समयसम्ममा भम्बक युनाइटेडको 14 छ भने तर लगत्तै अङ्क दिइसक्यो गलकोटलाई।
17-14.
यसरी अङ्क चाहिँ 17-14। उत्कृष्ट स्पाइक
18-14.
सन्जु विक्रमको। 18-14 भइसक्यो।
खेलाडी परिवर्तन, जर्सी नम्बर 8 को ठाउँमा जर्सी नम्बर 7, टिम भम्बक युनाइटेड।
यो खालको चाहिँ छ है। फेरि पनि बलिङ लागेको छ। सन्जु भर्सेस रवि भइरहेछ है यहाँ। तिनवटा चेक पनि छिरायो अशोक श्रेष्ठले।
15-18.
ल है, निकै प्रतिस्पर्धात्मक भइरहेको छ, तर अगाडि चाहिँ छ है गलकोट। तर यहाँ
16-18.
मिस्टेक गर्न पुगेको अवस्था। ल यो खालको छ है। हेरौँ हेडीको स्पाइक।
19-16.
बल आउनु हुन पुगेको छ
17-19.
तर ल है, बल भने अङ्क भने भम्बक युनाइटेडलाई 18-19।
18-19. First time out by 9:30, first set.
ल अब फेरि अर्को सेट सुरु भइसकेको छ। पहिलो सेट चाहिँ गलकोटले हात पारिसकेको छ भने अहिले चाहिँ दोस्रो सेट चाहिँ हेरौँ कसले कसको हातमा पर्नेछ। यतापट्टि भम्बक युनाइटेडको छ भने भम्बक युनाइटेड चाहिँ आयोजक, अनि उतापट्टि चाहिँ गलकोट। ल हेरौँ अब। तर सुरुमै बल काट्न असफल, जसको फाइदा भम्बक युनाइटेडलाई। भम्बक युनाइटेड 1, गलकोट 0। सर्भिसमा अमृत गाहा। ओहो सर्ट खतरा रविको। ल यो खालको चाहिँ खतरा सर्ट आयो है रवि केसीको। ngapo ngapo।
Angka 3-1,
3-1, 3-1। ल अमृत केसी सर्भिसमा बल आउट।
4-1,
4-1, तर बल सिधै आउट।
2-4,
बल तर यो लगातार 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 बलिङ आउट।
4-5,
यसरी सजिलै गयो भने चाहिँ गाह्रो पर्न सक्छ है भम्बक युनाइटेडलाई।
उत्कृष्ट रवि, यो हालको त ओ गुड, सिधै पार भएको छ। हेरौँ लगातार ब्लकमा अहिले हेरौँ के हुन्छ। गुड, ओ फायर रवि केसीको, Rabi केसीको सिधै
Number 7 4 7 4।
सन्जुसँग ठोकिन पुगेको छ बल सिधै। तर यहाँ फेरि केही असहज अवस्था आइसकेको छ गलकोटलाई, तर यहाँ राम्रो अवसर भम्बक युनाइटेडलाई, त्यसैले लगातार अङ्क जोड्न सफल भम्बक युनाइटेड।
Number 8 4 8 4।
8-4। के भयो अहिले त लगातार अङ्क गयो है। आयो आयो केटाहरू। ल है, अब उतापट्टिबाट अहिले चाहिँ टाइम आउट लिएको थियो गलकोटबाट, र अहिले भने बलिङमा भम्बक युनाइटेड। हेरौँ के हुन्छ। एडीको राम्रो स्पाइकले अङ्क जोड्न सफल भएको छ गलकोटले। हेरौँ के हुन्छ अब। के भयो यहाँ तालमेल नमिलेको कारणले गर्दा फाइदा गलकोटलाई थियो, तर नेटमा पनि झुन्डिन पुगेको छ खेलाडी भम्बक युनाइटेडको का, त्यसैले अङ्क
Number 6 8.
गलकोटलाई 7-8। ओ उत्कृष्ट प्लेस थियो है त। के गर्यो? टच भएछ यो।
End of time out.
छिर्यो त तिनवटा ब्लकबाट नि।
32-20.
गुड। के भएको? ऊ ऊ ऊ अब फेरि ऊ ऊ ऊ भ्याइयो त नि अब के हो?
Set point 22.
ल ल ल भ्याइयो
Set 1.
त तेरिका। ल दुई सेट खेल्दा चाहिँ यति बेला दुई सेट नै गलकोटले चाहिँ आफ्नो हात पारिसकेको छ। अनि भम्बक युनाइटेडको चाहिँ एक सेट पनि हात परेको छैन है अहिलेसम्म चाहिँ। ल मजाले अहिले चाहिँ यसरी गेम भइरहेको छ, तर आजको चाहिँ लास्ट म्याच हो अरे यो। ल उता पनि ल है, मजाले। यहाँनिर पनि गलकोटको चाहिँ कति 8 अनि भम्बकको चाहिँ 6 है यति बेलासम्म चाहिँ। र दुई सेट चाहिँ गलकोटले हात पारिसकेको छ। अनि अहिलेको अवस्थामा चाहिँ 7-8, अहिले पनि गलकोट नै अगाडि छ।
7 8
हेरौँ अब के हुन्छ। ब्लक उत्कृष्ट थियो तर यहाँ फलको सङ्केतसँगै पुनः अङ्क गलकोटलाई।
9 7
गलकोट 9 हो भने भम्बक युनाइटेडको चाहिँ 7।
8 9
यताबाट होल्डिङ मिलिरहेछ आयोजक टिमलाई। यहाँ खाली खाली ठाउँ भरेको अवस्था छ यहाँ।
10 8 7
हो, बल आउट। के गर्न पुग्यो यस्तो खेलाडीहरूले, हेर्नलाई मजा नै आएन।
तिमीहरूले विशेष तिम्रो उता खेलाडी किन खेलाएन भन्ने, यो हार्यो भने बल्ल अपनाउनु पर्ने हो। विशेष
13 9.
Second time out भम्बकबाट है, किनभने अङ्क निकै अगाडि गइसकेको छ।
Bambak third set.
ल हेर्नुहोस् त, 22-16।
भोलि हुन्छ है, भोलि यो यस्तो
End of time out.
उनीहरूले जिते भने उनीहरू दुइटा फेरि लड्न पर्छ कि, त्यही भएर हारेको।
ल
फाइनल दुई तिनवटा खेलाडी छैनन् त्यहाँ।
मेन मेन खेलाडी नै छैनन् नि त। ल यो खाल छ है, यस्तो छिराउँछ यार।
17 22.
म्यान अविश्वास म्यान अफ the म्याचै नदिनु पर्ने खेला खेलेको हेर्नु।
स्याबास,
18 22.
कसले बल टाढा पुऱ्याउँछ उसले खेलाउँछ नि त।
19 22.
यो ऊ ऊ ऊ
Match point 19.
Match point चाहिँ गलकोटले हात परिसकेको छ है। सिधा 3 सेटमा जाने भयो। ऊ सकियो गेमै। ए उताको बल चोर्न गएछ, बल चोर्न गएछ।
20 24.
ल है, दर्शकहरू पनि अझ निराश भएर फर्किनेछन् भम्बक युनाइटेडको। तर के हो र?
21 24.
ल है,
First time out by NIC, third set.
ल है ल, अब यो हो अन्तिम बलिङ हुन सक्छ है यो भम्बक युनाइटेडको। वाउ, उत्कृष्ट स्पाइकसँगै गेम फिनिस गरिसकेको छ गलकोट भलिबलले।
NIC Naresh Thati Baglung Galkot versus
यसरी गलकोटले आफ्नो हात पारिसकेको छ है।
Bambak United बीच भएको खेलमा नयाँ प्रदेश बागलुङ गलकोटले 0को विरुद्ध 3 सेटले विजय हासिल गरेको छ।
क्यामेराम्यान भाइ, यो गेमको यो कार्यक्रमको यो प्रोग्रामको पुरै फोटो खिच्ने भाइ यहीँ हो है।
बधाई छ टिमलाई।
ल हेर्नुहोस् यहाँ खेलाडीहरू मजाले गफ गर्दै, तर आजको गेममा कुनै पनि सिरियस देखिएन। हो गेम फिनिस भइसक्यो है, यसरी फिनिस भइसकेको छ। तर के रणनीतिले होला, तर यहाँ त यो खेलाडीहरू सब जति पनि देख्नु भएको छ एकदम चर्चित चर्चित खेलाडीहरू यहाँ रामपुर आसपासकै छ है सबै धेरै छ। तपाईँहरू कतिको ख्याल गर्नुभएको छ जतिवटा खेलाडीहरू छ? हँ हो तिम्रै हो क्या? ल गेम सकिएको अवस्था छ यसरी, तर आज चाहिँ सामान्य रूपमै सकियो यसरी। ए प्लेयर अफ the म्याचको को पर्छ हेरौँ। आ त के हो अमृत त राम्रो देखियो।
भर्खरै सम्पन्न खेलमा भमक युनाइटेड भर्सेस एनवाइसी नरैठानी बीचको खेलमा
ल को हुने होला चाहिँ हेरौँ है। दाइ नमस्कार,
ए सोमवार भाइ
प्लेयर अफ the match हुनुभएको छ
सन्चै
हो, तपाईँको निकै आइरहन्छ नि त अहिले।
देवेन्द्र परियार। उहाँलाई हामी बधाई दिन चाहन्छौँ र यो प्लेयर अफ the म्याचको प्राइज डिस्ट्रिब्युसन गरिदिनु
ए अलिअलि हाल्यो, यसो यसो काम नपाउँदा।
सोमा के अरे मिनसोमा होइन?
हुन म यसै क्लबका अध्यक्ष श्री बालकृष्ण कुमार, त्यसै गरी समाजसेवी अर्जुन रेग्मी र यसै क्लबका सल्लाहकार श्याम मल्ल र मित्रराम देवकोटाजीलाई यो man of the match cash prize प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो मिनसोमै हो सर। हस् त। ल म्यान अफ the म्याचको प्राइज हेरौँ।
र अध्यक्षको अनुमतिले
दिदी नमस्कार।
हाम्रो एउटा डान्स रहेको हुँदा कृपया कलाकार बहिनीहरूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल प्लेयर अफ the match है यो गेममा। ल तपाईँहरूलाई यहाँसम्म देखाइसकेँ, तपाईँहरू मजाले हेर्नुभयो होला। अनि कस्तो लाग्यो होइन भिडियो चाहिँ? अनि मजाले अहिले चाहिँ लिग सिस्टम हो। अब आजको दुईवटा मलाई लाग्छ आजको दुईवटा टिम नै पुग्छ फाइनलमा, किनभने आज हारेर खासै त्यस्तो फरक नपर्ने खालको रहेछ मलाई चाहिँ, जसमा मलाई त्यो लाग्यो है। अनि फेरि पछि देखाउँछु मजाले है त। धन्यवाद।